बीबीसी नेपाली सेवाको साँझ पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा करिब 2 दर्जन नवनिर्वाचित सांसदहरूद्वारा नेपाली बाहेकको मातृभाषामा शपथ लिने जानकारी।
नेपाल भाषा, संस्कृत, मैथिली, अवधि, बज्जिका, डोटेली लगायतका विभिन्न भाषाहरू प्रस्ताव गरिएको छ।
रास्वपा महामन्त्रीलाई प्रश्न, राजनीतिक नियुक्ति पाएकाहरूको राजीनामा चाहनुको कारण के?
नियुक्ति नै गर्नु नपर्ने या खारेज गर्नुपर्ने निकायहरू पनि होला। त्यो चाहिँ राज्य स्रोतको दुरुपयोगको एउटा पाटो छ। तर मूलत कार्य सम्पादनकै कुरा छ, सेवा प्रवाहकै कुरा छ।
अनि इरानसँगको वार्तापछि ट्रम्पद्वारा इरानी ऊर्जा केन्द्रमा 5 दिन हमला नगर्ने घोषणा। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
विनिता दाहालबाट समाचार सुन्नुहोस्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले वासिङटन र तेहरानले पछिल्ला 2 दिनमा अत्यन्त राम्रो र उत्पादक वार्ता गरेको र त्यसले समग्र र पूर्ण समाधान दिन सक्ने सम्भावना रहेको बताएका छन्। जेरुसलेममा रहेका बीबीसीका जेम्स वाटरहाउस भन्छन्,
On Saturday, the president had warned that Iranian power plants would be destroyed if Tehran failed to fully open the vital Strait of Hormuz.
शनिबार राष्ट्रपतिले इरानले स्ट्रेट अफ Hormuz पूर्ण रूपमा 48 घण्टाभित्र पुनः नखोले इरानी ऊर्जा केन्द्रहरूलाई ध्वस्त पारिदिने चेतावनी दिएका थिए। उक्त समयसीमा आज अबेर सकिन लागेको थियो। जेरुसलेममा रहेका बीबीसीका जेम्स वाटरहाउसको भनाई। इरानले अमेरिकासँग त्यस्तो कुनै वार्ता नभएको जनाएको छ। विदेश मन्त्रालयको एउटा वक्तव्यमा अमेरिकी राष्ट्रपति ट्रम्पमाथि आफ्नो सैन्य योजना लागू गर्न समय जुटाउन ऊर्जाको विश्वव्यापी मूल्य घटाउने प्रयास गरेको आरोप लगाइएको छ। इरानको शक्तिशाली रिभोल्युसनरी गार्डसँग जोडिएको the farce news एजेन्सीले नाम उल्लेख नगरिएका एक अधिकारीलाई उद्धृत गर्दै ट्रम्पसँग प्रत्यक्ष वा अप्रत्यक्ष सम्पर्क नभएको भन्दै उनले छिमेकी देशका ऊर्जा केन्द्रहरू विरुद्ध इरानी धम्कीको सामना गर्दै पछि हटेको आरोप लगाएको छ। यसैबीच इरान र इजरायलले एकअर्कामाथिको हमलालाई जारी राखेका छन्। इजरायल डिफेन्स फोर्सेसले इरानको राजधानी तेहरानको केन्द्रमा रहेका सरकारी पूर्वाधारहरूमा हमलाहरू गरेको छ। यसअघि इरानले इजरायलमा क्षेप्यास्त्रहरू प्रहार गरेको थियो, तर हताहती हुन नदिन ती हमलाहरूलाई रोकेको इजरायलले जनाएको छ। अरब देशहरू विरुद्ध पनि इरानी हमलाहरू भएका छन्। संयुक्त अरब एमिरेट्सले आफूले क्षेप्यास्त्र हमलाको धम्की पाएको र आफ्ना बासिन्दाहरूलाई सुरक्षित रहन आग्रह गरेको जनाएको छ। साउदी अरेबियाले आफूले रियाद क्षेत्रमा आउँदै गरेका दुईवटा बलिस्टिक क्षेप्यास्त्र पहिचान गरेको र त्यसले कुनै हानि नपुर्याएको जनाएको छ। युक्रेनको राजधानी किएभ बाहिरको बुचा सहरमा भएको विस्फोटमा दुईजना प्रहरी अधिकारी घाइते भएका छन् र अधिकारीहरूले त्यसलाई आतंकवादी हमला भनेका छन्। प्रहरीका अनुसार ती अधिकारीहरूले सोमबार बिहान भएको पहिलो विस्फोटपछि प्रतिक्रिया जनाउँदै गर्दा दोस्रो विस्फोट भएको थियो। प्रहरीले 21 वर्षीय स्थानीय बासिन्दालाई पक्राउ गरेको छ, जसलाई अनलाइन मार्फत रुसी गुप्तचर एजेन्टहरूले भर्ती गरेका थिए। यो हमला युक्रेनभर भएका समान घटनाहरूको क्रमसँग मिल्दो देखिन्छ। र न्युयोर्कको लगवार्डिया विमानस्थलमा धावन मार्गमा एउटा यात्रुवाहक विमान र दमकल ठोकिएको घटनामा विमान चालक र सहचालकको मृत्यु भएको छ। पोर्ट अथोरिटी अफ न्युयोर्क र न्यू जर्सीका अनुसार कैयौं यात्रु र चालक दललाई अस्पताल लगिएको छ। 9 जनालाई भर्ना गरिएको छ र ती मध्ये केही गम्भीर घाइते छन्। स्थानीय समय अनुसार दिउँसो 2 बजेसम्म सबै उडानहरू स्थगित गरिएको छ। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा तपाईलाई स्वागत छ। प्रतिनिधि सभाका नवनिर्वाचित कैयौं सांसदहरूले आफ्नो मातृभाषामा पद तथा गोपनीयताको शपथ लिने प्रस्ताव गरेका छन्। आज साँझसम्म नेपाली बाहेकका भाषामा शपथ लिने जानकारी 24 जनाले गराएको संघीय संसद सचिवालयले बताएको छ। तीमध्ये धेरैले मैथिली र नेपाल भाषा रोजेका छन्। नेपाली बाहेकको भाषामा शपथ लिन चाहनेले आज मध्यरातसम्ममा संसद सचिवालयलाई जानकारी गराउन सक्ने व्यवस्था गरिएको छ। प्रस्तुत छ एक रिपोर्ट। नवनिर्वाचित सांसदहरूलाई चैत 12 गते बिहिबार पद तथा गोपनीयताको शपथ गराउने तयारी संसद सचिवालयले गरेको छ। सचिवालयका प्रवक्ता एकराम गिरीले आज साँझसम्म 24 जना नवनिर्वाचित सांसदले नेपाली बाहेकको भाषामा शपथ लिने जानकारी गराएको बताए। प्रवक्ता गिरीले साथी गनी अन्सारीसँगको कुराकानीमा त्यसबारे जानकारी दिँदै भने,
भाषाको कुरा गर्नुपर्दा नेपाल भाषा, संस्कृत, मैथिली, अवधी, बज्जिका, डोटेली लगायतका विभिन्न भाषाहरू प्रस्ताव गरिएको छ। उहाँहरूले आफूले जुन भाषामा प्रस्ताव गर्नुभएको छ उक्त भाषाको अनुवाद प्रतिसहित उहाँहरूले सचिवालयमा बुझाउनु पर्नेछ। आज राति 12 बजीसम्म पनि उहाँहरूले आफूले शपथ गर्ने भाषामा अनुवाद गरिएको शपथसहित हामीलाई मेल गर्न सक्नुहुन्छ।
संवैधानिक व्यवस्थाअनुसार संघीय संसदको प्रत्येक सदनका सदस्यले सदन वा त्यसको कुनै समितिको बैठकमा पहिलो पटक भाग लिनुअघि शपथ लिनुपर्दछ। सभामुख र उपसभामुखको निर्वाचन हुनुअघि प्रतिनिधि सभाको बैठकको अध्यक्षता उपस्थित सदस्यमध्ये उमेरका हिसाबले ज्येष्ठ सदस्यले गर्ने व्यवस्था छ। नवनिर्वाचित सांसदहरूमध्ये सबैभन्दा ज्येष्ठ सदस्यका हैसियतमा नेपाली काङ्ग्रेसका अर्जुन नरसिंह केसीले बाँकी सदस्यहरूलाई शपथ गराउने तयारी छ। फेरि प्रवक्ता गिरी।
11 गते 11 बजेर 15 मिनटमा ज्येष्ठ सदस्यले सम्माननीय राष्ट्रपतिज्यूसँग शपथ लिनुहुनेछ र 12 गते 2 बजे अन्य निर्वाचित सदस्यहरूलाई उहाँले शपथ गराउनुहुनेछ।
राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले भावी प्रधानमन्त्रीका रूपमा अगाडि सारेका उक्त पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले अहिलेसम्म आफ्नो रोजाइबारे केही जानकारी नगराएको संसद सचिवालयका अधिकारीहरूले बताएका छन्। उनीहरूका अनुसार मातृभाषामा शपथ लिने जानकारी नदिइएमा स्वतः नेपाली भाषामा हुने बुझिन्छ। काठमाडौँ महानगरपालिकाको मेयरमा निर्वाचित हुँदा बालेनले नेपालीमा शपथ लिएर फेरि त्यसैलाई नेपाल भाषामा दोहोर्याएका थिए। उनै बालेनको नेतृत्वमा सरकार बनाउन अग्रसर राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका केही नेताहरूले राजनीतिक नियुक्ति पाएका व्यक्तिहरूले स्वैच्छिक रूपमा राजीनामा गरिदिउन् भन्ने चाहना व्यक्त गरेको पाइएको छ। त्यसले राजनीतिक र प्रशासनिक वृत्तमा एक खालको तरङ्ग सिर्जना गरिदिएको देखिन्छ। रास्वपाले भने त्यसबारे औपचारिक टिप्पणी गरेको छैन। यसै सन्दर्भमा साथी पवनराज पौडेलले रास्वपाका महामन्त्री कविन्द्र बुर्लाकोटीलाई सोधेका थिए, तपाईहरूले राजनीतिक नियुक्ति पाएका पदाधिकारीहरूले मार्ग प्रशस्त गरिदिउन् भन्ने अपेक्षा सञ्चार माध्यम मार्फत प्रकट गरेर के दबाब सिर्जना गर्न खोज्नु भएको हो?
दबाब होइन, यो अनायासै चाहिँ मिडियामा आयो, यो पार्टीमा कुनै निर्णय भएको छैन। तर मिडियामा आइसके पछाडि चाहिँ मसँग कुरा भयो केही मिडियाको साथीहरूको। त्यतिखेर नयाँ सरकार गठन हुँदै गर्दाखेरि यस अगाडि भएका राजनीतिक नियुक्तिहरू चाहिँ जनमानसमा त्यति रुचिको विषयवस्तु नभएको भन्ने सबैलाई थाहा छँदैछ। त्यस्तो अवस्थामा चाहिँ यदि योग्यता क्षमताको आधारमा, मेरिटको आधारमा चाहिँ नियुक्ति भएको छैन भने मार्ग प्रशस्त गरिदिँदाखेरि नयाँ सरकारलाई काम गर्न सहज हुन्छ भन्ने हिसाबमा प्रेरित मात्रै गरेको।
त्यसमा चाहिँ तपाईँको दलले सरकारमा आउँदै गर्दा त्यस्तो औपचारिक रूपमा आह्वान गर्ने अथवा त्यो केही कदम चाल्ने आदि इत्यादि त्यस्तो योजना होइन त्यसो भए?
यो नितान्त अब सरकारको जिम्मेवारीभित्रको कुरा भयो, सरकार गठन नै भएको छैन, त्यो कारणले सरकारको क्षेत्राधिकारभित्र छिरेर हामीले कुरा गर्न मिल्दैन, गरेका पनि छैनौँ। हाम्रो पार्टीभित्र छलफल भएको छैन, पार्टीले सरकारलाई निर्देशन गर्ने गरी यो कुराहरू कहीँ कतै पनि उठेको छैन।
कविनजी, राजनीतिक नियुक्ति भनेको चाहिँ केलाई बुझ्ने हो? उदाहरणका लागि केही त्यस्ता पोजिसनहरू?
म अहिले एउटा पर्टिकुलर कुनै निकायको नाम लिन चाहन्न, फेरि त्यसले चाहिँ सम्बन्धित निकायलाई नै असर गर्ने भएको कारणले गर्दाखेरि सामान्यतया मन्त्री, प्रधानमन्त्री या राजनीतिक दलका नेताहरूले कुनै समिति या आयोग या प्रतिष्ठानहरूमा टपक्क टिपेर हाम्रो मान्छे भनेर गर्ने नियुक्ति चाहिँ योग्यता क्षमताको आधारमा भन्दा पनि राजनीतिक आधारमा भनेर हामी जुन बुझ्छौँ त्यसलाई इङ्गित गर्न खोजेको।
त्यस्ता दुरुपयोग भइराखेका पदहरूको संख्या मोटामोटी यति होला भन्ने एउटा आकलन त छ नि तपाईँहरूको?
अध्ययनबाट भन्दा पनि सञ्चार माध्यमबाट आएका कुराहरूबाट 1000 प्लस त्यस्तो नियुक्तिहरू हुने गरेको भन्ने जानकारी दिएको विषयवस्तु रह्यो। त्यही भित्र पनि फेरि चाहिँ कति मेरिटकै आधारमा अब प्रतिस्पर्धा गराएर योग्य व्यक्तिहरूलाई नियुक्ति गरेको त्यस्तो पनि देखिन्छ। त्यो चाहिँ राजनीतिक नियुक्ति भनेर बुझ्नु भएन, यो चाहिँ करिब करिब 1000 हाराहारीमा छ भन्ने बुझिन्छ।
उहाँहरूले स्वैच्छिक रूपमा यो खाली गरिदिए हुन्थ्यो भनेर भन्नुभएको छ। त्यो चाहिँ तपाईँहरूको गभर्मेन्ट आउँदै गर्दा काम गर्न अप्ठ्यारो पर्छ भन्ने एउटा पाटो होला, अनि सँगसँगै राज्य स्रोतको दुरुपयोग भन्ने पक्ष पनि होला। त्यो दुईटा मध्ये कुन चाहिँ फ्याक्टरले बढी काम गरिराखेको छ तपाईँहरूले यसो भनिरहँदा?
कतिपय निकायहरूमा चाहिँ नियुक्ति नै गर्नु नपर्ने या त्यस्तो निकायहरू हामीले चाहिँ बिस्तारै निष्क्रिय बनाउने, खारेज गर्नुपर्ने निकायहरू पनि होला। त्यो चाहिँ राज्य स्रोतको करको दुरुपयोगको एउटा पाटो रहन्छ। तर मूलत कार्य सम्पादनकै कुरा छ, सेवा प्रवाहकै कुरा छ। राजनीतिक नियुक्तिबाट आएको भन्ने बित्तिकै अब योग्यताको प्रश्नहरू उठ्छ, क्षमताको प्रश्नहरू उठ्छ, त्यहाँबाट चाहिँ सेवा प्रवाह चाहिँ कमजोर हुन सक्छ भन्ने कुराहरू बढी लक्षित हो।
न्याय परिषदसँग संवैधानिक परिषद जस्ता अङ्गहरूले गरेका नियुक्तिका सन्दर्भ चाहिँ यो राजनीतिक नियुक्तिमा पर्छ कि पर्दैन, त्यसबारे पनि केही भनिदिनुहोस् न।
यो न्याय परिषदसँग सम्बन्धित नियुक्तिहरू राजनीतिक नियुक्तिमा पर्दैनन्, तर न्याय परिषदबाट अथवा चाहिँ संवैधानिक परिषदबाट पनि नियुक्ति हुने जुन एउटा प्रकृति छ, तौर तरिका छ, त्यो चाहिँ कता कता राजनीतिक नियुक्ति जस्तै भयो कि भन्ने जस्तो अहिले आम चासोको विषयवस्तु हो। त्यो कारणले गर्दा योग्यता क्षमताको आधारमा, मेरिटको आधारमा नियुक्ति गर्न पर्छ र त्यसको लागि विधि प्रक्रिया के हुन्छ भन्ने हिसाबमा गृह कार्य चाहिँ गर्दैछौँ।
अब तपाईँहरूले ती अङ्गहरूबाट भइसकेका नियुक्तिका सन्दर्भमा के गर्नुहुन्छ भन्नेमा त अलि प्रष्टसँग भनिदिनु पर्ला नि।
मूलत योग्यता क्षमताको प्रश्नहरू छ भने परीक्षण हुने गरेको थियो, त्यो त अवश्य पनि भइ नै हाल्छ। सरकारको तर्फबाट छुट्टै भन्दा पनि स्थापित विधि प्रक्रियाबाट नै त्यो हेर्ने हुन्छ। अब अहिले राजनीतिक नियुक्ति भन्दै गर्दाखेरि नियुक्ति भएका सबै मान्छेहरूको हो कि भन्ने जस्तो यस्तो प्रश्नहरू उठेको छ, त्यस्तो होइन। अहिलेको मुलुक बदल्ने कुरा अथवा चाहिँ सुशासनको कुरा गर्दै गर्दाखेरि त योग्य देखिएको छैन या चाहिँ कार्य सम्पादन राम्रो छैन भने त सबै निकायमा छ। त्यो त कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, यो तिनवटै निकायको शुद्धिकरण कसरी गर्ने भन्ने तत्त ठाउँमै विधि प्रक्रियाहरू छ, त्यो विधि प्रक्रियाबाटै जाने हुन्छ।
तपाईँहरूले यसरी प्रेरित गरेको गरे हुनुहुन्छ, तर त्यो पदमा आसीन व्यक्तिहरूले पद त्यागेनन् स्वेच्छाले भनेदेखि तपाईँहरूको सरकारले के गर्छ त्यसमा?
राजनीतिक नियुक्ति हो भने सरकारले नै कार्य सम्पादन मूल्याङ्कनको कुराहरू, योग्यताको कुराहरू हेर्न सक्छ। न्यायपालिका र अरू क्षेत्रको कुराहरू छ भने तालुकदार निकायहरूले, हेर्नुपर्ने निकायहरूले हेरेर कहीँ कतै पनि आम नागरिकले प्रश्न उठाएका छन् भने आँखा चिम्लेर बस्नु हुँदैन। हामीले त्यहाँ के बिग्रेको रहेछ, कसरी सुधार गर्न सकिन्छ, त्यसको विकल्प के हुन्छ भनेर हेर्नुपर्छ। यो विषय नै मुख्य कुरा हो।
कविनजी, अब अन्त्यमा तपाईँ बारम्बार संवादमा पनि हुनुहुन्छ, केही दिनमै नयाँ सरकार आउँदै पनि छ। अपकमिङ प्राइम मिनिस्टर बालेनजीको चाहिँ यो सबै विषयमा के कन्सर्न छ र उहाँ कसरी अगाडि बढाउन चाहनुहुन्छ, यो अहिले हामीले छलफल गरेको पर्टिकुलर विषयमा एकदम संक्षेपमा।
हाम्रो प्रस्तावित प्रधानमन्त्रीज्यूको मुलुकभित्रको सबै सेवा प्रवाह गर्ने निकायहरूमा सुशासन हुनुपर्छ। कहीँ कतै पनि आम नागरिकले सेवा प्रवाह राम्रो भएन भनेर गुनासो गर्ने अवस्था रहनु हुँदैन। सरकारको ध्यान सुशासन सँगसँगै एउटा समृद्धि विकासतर्फ पनि जानुपर्छ भन्नेतर्फ बढी अलिकति कन्सर्न राखिराख्नु भएको छ।
उनी थिए रास्वपा महामन्त्री कविन्द्र बुर्लाकोटी, हाम्रा साथी पवनराज पौडेलसँग कुरा गर्दै। यस सम्बन्धी विस्तृत रिपोर्ट तपाईँ हाम्रो वेबसाइट bbcnepali.com गएर पढ्न पनि सक्नुहुन्छ। अब अन्तिममा देश बाहिरको एउटा विषय। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिका इरान वार्तापछि आफूले यसअघि इरानी ऊर्जा केन्द्रमा गर्ने भनेको कुनै पनि हमलालाई 5 दिनका लागि रोकेको बताएका छन्। उनले त्यसो भने लगत्तै तेल र ग्यासको मूल्य तत्काल घटेको छ। तर तेहरानले भने अमेरिकासँग कुनै वार्ता नभएको जनाएको छ। बीबीसी विवरणहरूमा आधारित रिपोर्ट विनिता दाहालबाट।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिका र इरान बीच उनकै शब्दमा मध्यपूर्वमा जारी शत्रुताको समग्र र पूर्ण समाधानबारे वार्ता भएको बताएका हुन्। यद्यपि इरानको विदेश मन्त्रालयले भने त्यस्तो वार्ता भएको भन्ने दावी अस्वीकार गरेको बीबीसीको अमेरिकी साझेदार सीबीएसले जनाएको छ। इरानको विदेश मन्त्रालयले एउटा विज्ञप्ति जारी गर्दै अमेरिका र इरान बीच वार्ताबारे अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भनेको कुरालाई अस्वीकार गरेको जनाएको हो। सीबीएसले विदेश मन्त्रालयलाई उद्धृत गर्दै लेखेको छ, इरान युद्धबाट आफ्नो लक्ष्य हासिल गर्नु अघि कुनै पनि प्रकारको वार्तालाई अस्वीकार गर्ने अडानमा अडिग छ। शनिबार राति ट्रम्पले इरानलाई 48 घण्टे समय सीमा दिँदै स्ट्रेट अफ होर्मुज पुनः नखोले इरानी ऊर्जा केन्द्रमा पूर्ण क्षति पुर्याउने चेतावनी दिएका थिए। यसअघि ब्रिटेनका प्रधानमन्त्री कियर स्टार्मर र अमेरिकी राष्ट्रपति ट्रम्पले आइतबार अबेर भएको टेलिफोन वार्तामा विश्वव्यापी ढुवानी पुनः सुरु गर्न स्ट्रेट अफ होर्मुज पुनः खोल्न आवश्यक रहेको कुरामा सहमति जनाएको डाउनिङ स्ट्रिटले जनाएको थियो।
बीबीसीका विवरणहरूमा आधारित त्यो रिपोर्ट सुन्नुभयो विनिता दाहालबाट। हवस् त यसका साथै बीबीसी नेपाली सेवाको साँझपख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका निम्ति हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।